एकलौटी ढङ्गबाट कसैलाई व्यक्तिगत रूपबाट निर्णय गरेर कारवाही गर्न सक्नुहुन्न भन्ने विधानअनुसार भएको हुनाले यो कुरामा अन्याय पर्न गएको छ र यो कुरामा उहाँले सुधार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अन्य पार्टीहरूभन्दा फरक धार र फरक उद्देश्य लिएर आएको पार्टी हो। यसको पार्टीको आन्तरिक कलह अथवा आन्तरिक समस्याका कारणले हाम्रा शुभचिन्तकहरूका बिचमा केही समस्याहरू आएका होलान्, तर पार्टीको सञ्चालनका क्रममा पार्टीमा देखिएका अवरोधहरूलाई निराकरण नगरिकन हाम्रो बिचमा एकता हुन सक्दैन। एकता नभएसम्म हाम्रो उद्देश्य पूर्ति हुन सक्दैन। त्यसका लागि पार्टीको अध्यक्ष भनेको अभिभावक हो। पार्टीको अध्यक्षले यस विषयमा सोच्नु पर्दछ, किनभने कसैलाई कारवाही गर्नुभन्दा पहिले उसलाई बोलाउने, सम्झाउने र उसले गरेका गल्तीहरूलाई नदोहोरियोस् है भनेर भन्ने, त्यो गल्ती छ भने पनि त्यो गर्नुपर्ने ठाउँमा उहाँले नगरेका कारणले यसको असर।